हेलो गाइस, नमस्ते है। आज चाहिँ हामी अब बनाउँदैछौँ अन्डा करी। अन्डा भयो यता, बोइल एग, अलिअलि उसिनेको आलु, अलिअलि गोलभेडाहरू, प्याजहरू सबै मिसाएर अन्डा करी बनाउनलाई हामी तयार गर्दैछौँ है त साथीहरू।
यसलाई कसरी
अब तयार हुँदैछ, ल हेर्दै जानु होला। हामी अब बनाउन सुरु गर्छौँ। अन्डा चाहिँ हामी मसिनो मसिनो बनाउँदैछौँ यसरी काटेर। धेरै धुलो नबनाउनु न, कस्तो मसिनो भनेर फेरि मसिनो बनाउनु भने धुलै बनाउनु भने होइन नि त नि।
हजुर मसिनो बनायो भने अनि त्यही हो त, आज येलो निकालिसक्यो अघि त्यही भने मैले मसिनो
म त्यो भित्रको येलो पार्टलाई चाहिँ अनि सर्लक्क दुइटा दुइटा जस्तो बनाउनु अनि भइहाल्छ। यता यहाँ तेल तात्दैछ, प्याज भुटिने कार्यक्रम हुँदैछ यसमा प्याज। अब पहिला मजाले अब प्याज भुटिन्छ। अब हामी हाल्दैछौँ गोलभेडा, अदुवा, लसुन सबै मजाले, गोलभेडा, अदुवा, लसुन। अब यो अब हामी एकछिन यो पाक्नको लागि अलिअलि मसलाहरू हाल्छौँ। टक्क अलिअलि यो अलिअलि बेसार भयो, अब अलिअलि टक्क बेसार, अलिअलि मसला, सबै मसलाहरू अलिअलि टक्क टक्क। अब अलिअलि नुन पनि हेर्नु त गाइसहरू, नुनहरू अलिकति यो मसला यो सट्टा हालिन्छ।
Of solid and liquid always liquid
अब यो मसलाको पेस्टहरू बन्नलाई तयार हुँदैछ। यो मसलाको चाहिँ अब यहाँ लेदो लेदो बन्दैछ। यो बनिसकेपछि अनिखेरि एकछिनमा अब आलु हालिन्छ, मसलाको पेस्ट बन्दैछ। ए अब हामी हाल्दैछौँ यहाँ, अब आलु हाल्नलाई रेडी हुँदैछौँ। आलु हाल्दैछौँ, आलु हालेर फेरि एकछिन पकाउँछौँ, अनि त्यसपछि बिस्तारै हुन्छ। अब आलु हालियो। अब यस्तै छ हाम्रो आजको तरकारी। अब एकछिन आलु हालेर पकाइन्छ मजाले, आलु हालेर पाक्नु पऱ्यो। अनिखेरि
ENT
आलु हालेर gravy बनाइयो।
SAW,
अब ग्रेभी बनाइसकेपछि यो ग्रेभीमा अब टक्क हामी यसरी अब बोइल्ड एग हाल्छौँ है। बोइल्ड एग हालेर अनिखेरि यहाँ अब टक्क यो पाक्नको लागि बिस्तारै बिस्तारै सानो आगोमा बिस्तारै उ गर्छौँ। अब यतिले रसले पुग्छ कि पुग्दैन हेर्दै जाउँ है बिस्तारै। अब कस्तो हुन्छ स्वाद आजको अन्डा करी यसरी नै पाक्दैछ हाम्रो चाहिँ। ल हेर्नुहोस् है साथीहरू, बिस्तारै यस्तो यस्तो हुँदैछ यो आजको हाम्रो तरकारी चाहिँ। माम्दान यति रसले पुग्छ हेर्नु त,
पुग्छ,
हेर्नु न, हेर्दैन कस्तो पुग्छ भने होला नि।
धेरै पर्दैन, पुगिहाल्छ नि, बढी हुन्छ
त्यो उठ्न नि के त्यो खुट्टै नचल्ला जस्तो त्यो हो भने उठ्नै अनि कति गाह्रो भएको त नि। फेरि पालि भात होइन, अहिले भात खाने बेला फेरि अहिले रसै नपुग्ला, अनि फेरि सप्र्याक सप्र्याक त खानु पऱ्यो।
गाह्रो होइन, यतिकै पुग्छ।
त्यही भने बिस्तारै पाक्छ। अब के होमवर्क हुँदैछ? आज चाहिँ अब अन्डा करी बनाएको छ। अन्डा उसिनेको अन्डामा झोल राखेर मजाले बनाएको छ। हुन्छ कि हुँदैन?
यस, हुन्छ।
हुन्छ कि हुँदैन? अब भए नि हुन्छ, नभए नि हुँदैन। त्यही हो आजको तरकारी, अब त्यही हो।
ओके, यो लेख्नुपर्छ पढ न, complete the you have read it लेख्नुभयो।
ल बिस्तारै खाने, बिस्तारै गर्ने, अनि फेरि homework सुरु गर्ने, अनि अब पाक्न लाग्यो, पाकेपछि खाने।
Okay, the day was hot. The day was hot.
ल हाम्रो अन्डा करी पनि लगभग लगभग अब पाकेर तयार हुन थाल्यो। अब उम्लिन थाल्यो, उम्लेपछि त पाकिहाल्यो। मजाले एकछिन उम्लोस् छड्कोस्, मजाले स्वाद आउँछ। अनि त्यसपछि खानलाई सुरु हुन्छ। ओ केटाकेटीहरू भोक लाग्यो हो मामदनलाई?
छैन छैन
ल पाक्यो। अब खानालाई अब के अचार सचार केही छैन क्या र आज यहीसँग जिन्दाबाद।
छैन, त्यही हुन्छ।
अब
त्यो भएपछि अब एकछिन त सकोस् न,
अनि त्यो हुन्छ नि खानु बिस्तारै भोक पनि लागिसक्यो मलाई त।
भोक लाग्यो होला, भुजियाले अलिक हुँदैन, पेट आउँदैन जति खाने भुजियाले।
त्यो अलिकति भुजिया खाएर के गर्नु, त्यही त अलिकति खायो भने त बाहिर टन्नै खाएर आएको, आफू नखाएको।
आज मैले भुजिया र आलु नै खानु,
आलु भुजिया खानु र तरकारीसँग खानु र फुक्को भुजिया खानुमा फरक पर्दैन।
आलु भुजिया अनि कालो चिया त्यही हो।
अनिखेरि तरकारीसँग खानुमा फरक परिहाल्छ नि।
के
अब माला त मोमो खाला होला होइन, अनिखेरि अनि कहाँ फरक परिहाल्छ नि अनिखेरि।
बाबा
ओहो हो हो, मौसम त के हो, पुरा कालो कालो दह्रो पानी पर्ला जस्तो छ त आकाश, दह्रो पानी पर्ला जस्तो, ठुलै भयङ्कर पानी पर्ला जस्तो छ ल आज चाहिँ है। पानी त भयङ्कर पर्ला जस्तो छ त हो, पानी त कालो निलो भएर पर्छ आज।
यो भएकोमा त त्यस्तो पर्दैन, हिजो नि त्यस्तो बेला कहाँ पर्यो,
नामथाङतिर त डाँडातिर त दह्रो छिटाइसक्यो पानी यो कुना कुनामा त।
हाम्रो बारी
हाम्रोतिर नै अब एकछिनमा पर्छ।
हिजो नि कत्रो पानी आएको।
ल बेला पनि भात घापको पकाएर पनि जानुपर्छ ल।
एउटा इङ्ग्लिसको चाहिँ
त्यो खाने अब।
खाने हो, अब खाइहाल्यो।
आजको त अब यस्तै छ, सिम्पलै अन्डामा झोल भात, अलिकति त्यो पिरो अचार खानु पर्ला, र यस्तो पछि बनाएर चाहिँ खानु पर्ला।
हुन्छ,
बाबु के गर्ला?
हजुर।
ल ल हात एक राउन्ड कोसीतिर डुलेर नि यसो हात धोएर आउने ल। पानी पर्ला जस्तो छ, पुरै अन्धकार अन्धकार भइरहेछ,
Oh my gosh, यो त कति ग्रे।
ग्रेहरू ब्ल्याक नि पुरै कालो कालो भएर दह्रो पानी पर्ला जस्तो आज राति चाहिँ।
यो साइड त कति यारै अरेन्ज क्या।
ल त्यही त आज राति दह्रो पानी पर्ला जस्तो छ। त्यही त बर्खामा चाहिँ परिहाल्छ नि पानी, बर्खामा पानी नपरे कहिले पर्छ त होइन।
पुरै त्यो त
त्यही त त्यो अलिअलि पाटेर त्यसलाई नै हालिदिनु यसो हेरेर,
छ हाल्छ
नथिच्नु नथिच्नु, सर्लक सर्लक हुन्छ। त्यो थिच्यो भने त धुलो भइहाल्छ नि अन्डाको त्यो त।
त्यसो भने सेलाइदिनु खोजेको।
ल ल ल यसमा त्यो पिरो अचार अलिकति निकालौँ। यो पछि बनाएको चाहिँ, यो पछि बनाएको यो यसको होइन, यतापट्टिको यसको त्यो चम्चा लिएर त्यो तेल तराएर त्यो निकालौँ त। अलि यता टक्क यतापट्टि फर्केर, खोइ कुन चाहिँ हो हजुर?
यो सानोको हुन्छ। यही हो, यही हो।
र त्यो तेल तराएर माथिपट्टि निकाल्नु, उल्टो बनाएर निकाल्नु नि सर्ल त्यसरी। चम्चा चाहिँ माथि फर्काउनु न उल्टो बनाएर,
म सक्दो गरिहाल्छु नि, त्यही निकालिदिनु।
तेल चाहिँ ननिकाल्नु ल। हो त्यो माथिपट्टिको सर्लक्क निकाल्नु त, एक चम्चा निकाल्नु, एक चम्चा त्यो पितिक्क निकाल्ने, कचौरामा हाल्ने, एक चम्चा निकाल्नु त पितिक, तेल अलिअलि आएर केही हुँदैन।
ए कचौरामा हाल्ने, त्यही तराउनु पऱ्यो नि त।
हो ल है,
आऊ छोरो, केले खान्छ र?
केले खाने?
चम्चा
मुखले खाने होइन र?
त्यो अझै के हो त अहिले?
ल अन्डा करीमा कहाँ घिउ?
एक हालेर कहाँ घिउ हो?
घिउ कहाँ त्यसो सधैँ खाइरह्यो भने त घिउ कहाँ सकिहाल्छ नि चाँडै। कहिले के मिलाई मिलाई खाने, मिलाई मिलाई खानुपर्छ,
एक हालेर अन्डा र मासु हाल्नु कहाँ?
अघि प्याज
मिलाई मिलाई त्यो गोलभेडा सोलभेडा छान्ने होइन त अन्डा करीमा त्यस्तो गोलभेडा सोलभेडा हुँदैन, सप्पा सप्पा छान्ने खाने।
प्याज छैन, प्याजै छ।
ल खाम खाम ल, काँक्रो पनि रहेछ, सलाद पनि रहेछ। ल सक्यो होला काँक्रो नि अब त होइन।
सक्यो।
लास्ट भयो, सक्यो ल।
ल खाम ल, काँक्रो नि छ, सलाद नि छ, खामा बिस्तारै बिस्तारै।
गुड बाई भनेको एउटा काकालाई गुड बाई भनेको।
हजुर भोलि पर्सि ल्याइदिउँला नि फेरि, पैसा भयो भने, पैसा भयो भने ल्याइदिउँला, पैसा नभए भने त्यस्तै हो होइन। त्यही त म्यामदान के पानी नै थाहा पाएको थिएन,
पानी थापेको थिएन।
घैँटोमा थिएन र?
चिसो
हजुर
आज
के हाल्ने हजुर?
हाल्नु
ल त्यो रसहरू सब पिउला। के हुँदैछ?
होमवर्क।
होमवर्क पेन्टिङ के बनाए यस्तो यो?
हजुर,
के बनाए यस्तो यो?
इन्भाइरोमेन्ट।
ल ल ल आर्टको होमवर्क।
हजुर
अनि यतापट्टि के हो यो? प्रोजेक्ट वर्क यिनीहरू।
हजुर, यारी बनाएको जस्तो राम्रो
ल गरौँ गरौँ गरौँ, ल ल गरौँ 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 गरौँ। ल आजको अब यस्तै हो, अन्डा करी खाएर होमवर्क गरेर आमा छोरा दङ्ग परेर।
ड्रामा।
ल गर्मी छ?
गर्मी छ,
कहाँ छ गर्मी? यस्तो शीतल, यस्तो जाडो भएछ मान्छेलाई
गर्मी छ। आज तगायो भने शीतल हुन्छ।
मान्छे पढाउन पऱ्यो नि।
हो भने। ल ल गरौँ।